नमस्कार, म सुधीर शर्मा। भारतका सेना प्रमुख जनरल धीरज सेठले गरेको नेपालको 4 दिने भ्रमण तीनवटा दृष्टिकोणले अर्थपूर्ण छ। पहिलो, उनले गत असारमा भारतीय सेनाको कमान्ड सम्हाले यता आफ्नो विदेश भ्रमणको सुरुवात नेपालबाट गरेका हुन्। अहिले अमेरिका र चीनको वैश्विक प्रतिस्पर्धाका कारण दक्षिण एसियाको क्षेत्रीय समीकरणमा पनि उथलपुथल आइरहेको छ। भारतमाथि पनि दबाब बढिरहेको छ। यो सन्दर्भमा जनरल सेठले नेपाललाई पहिलो प्राथमिकतामा राख्नुको अर्थ सहजै बुझ्न सकिन्छ। दोस्रो, प्रधानमन्त्री बालेन्द्र शाहको नेतृत्वमा नयाँ सरकार बनेपछि जनरल सेठ नेपाल आएका सबभन्दा वरिष्ठ भारतीय अधिकारी हुन्। यसअघि भारतका विदेश सचिव विक्रम मिश्री काठमाडौँ आउने भनिएको थियो, तर प्रधानमन्त्री शाहसँग भेट हुने सुनिश्चित नभएपछि त्यो भ्रमण उसबेला अगाडि बढेको थिएन। हालको उच्चस्तरीय भ्रमणले दुई देशको राजनीतिक सम्बन्धलाई ट्र्याकमा ल्याउने कोसिस भइरहेको सङ्केत पनि दिन्छ। भारतीय सेना प्रमुखको नेपाल भ्रमणको तेस्रो पाटो चाहिँ नेपाली सेनासँगको परम्परागत सम्बन्ध नवीकरण गर्ने उद्देश्यसँग सम्बन्धित छ। नेपाल र भारतबीच सरकारी तहमा असमझदारी बढ्दा समेत दुई देशको सेनाको बीचको सम्बन्ध भने प्राय बिथोलिँदैन। सेठको भ्रमण यो सैन्य परम्पराको निरन्तरता पनि हो। उनले आफ्नो भ्रमणका क्रममा प्रधान सेनापति अशोकराज सिग्देलसँग औपचारिक वार्ता गरे, प्रधानमन्त्री बालेन्द्र शाहसँग शिष्टाचार भेट गरे अनि राष्ट्रपति रामचन्द्र पौडेलबाट नेपाली सेनाको मानार्थ महारथीको दर्जा प्राप्त गरे। नेपाल र भारतबीच दुवै देशका सेना प्रमुखलाई एकअर्काले अनररी जनरलको आलङ्कारिक दर्जा दिने 7 दशक पुरानो चलन हो, जुन श्रृङ्खला एकाध पटक बाहेक कहिल्यै अवरुद्ध भएको छैन। तर दुई देशको सैन्य परम्पराको एउटा श्रृङ्खला भने झन्डै 5 वर्षदेखि टुटेको छ। त्यो हो भारतीय सेनामा नेपाली युवाको भर्ती। यसैले होला भारतीय सेनापतिको भ्रमणको पूर्व सन्ध्यामा पोखरा लगायत केही ठाउँहरूमा कतै युवाहरूले, कतै भोपू गोर्खा सैनिकहरूले प्रदर्शन नै गरे र प्राय एउटै माग राखे, अग्निपथ अन्तर्गत भए पनि भर्ती खोलियोस्। भारतले सन् 2022मा म्यादी सैनिक जस्तो अग्निपथ योजना ल्याएपछि नेपाल सरकारले भारतीय सेनामा नेपाली युवाहरूको भर्ती रोकेको छ। यसलाई खोल्नुपर्ने माग भारतीय सेना प्रमुखको भ्रमणको सेरोफेरोमा उठ्नु अर्थपूर्ण छ। यसले यो मुद्दा दिल्लीको प्राथमिकतामा रहेको पनि दर्शाउँछ। यसबाहेक जनरल सेठको नेपाल भ्रमणलाई राम्ररी बुझ्नको निम्ति नेपाली सेना र भारतीय सेनाबीचको परम्परागत सम्बन्ध अनि एक अर्कासँग जोडिएका सरोकारहरूलाई हामीले राम्ररी केलाएर हेर्नुपर्ने हुन्छ। आउनुहोस् यो भिडियोमा यसैमाथि विश्लेषण गरौँ।